24 गते बिहान जुन विटन्डा भयो, विटन्डा भएपछि यी सबै भागे, ज्यान जोगाउन भागे सबै। र आर्मीले पनि अनि सबैले चाहिँ के भन्ने राजालाई आइदिनु पऱ्यो भनेर चाहिँ बिन्ती बिसाए। र एमालेकै चाहिँ नि टप लेभलका नेताहरूले अनि माओवादीकै टप लेभलका नेताहरूले ती मेरा मित्रहरूलाई साथीहरूलाई फोन गरेर ल हाम्रो चाहिँ ज्यान जोगाउनु गाह्रो भयो, राजा ल्याइदिनु पऱ्यो भनेर गुहारेको रे भन्ने पनि सुनेको थिएँ मैले। तपाईँलाई म भन्दछु कि यो 1-2 वर्षभित्र मैले धेरै टाढा कुरा गरिरहेको छु। यो फेरि राष्ट्र संस्थाको पुनर्बहाली नहुने हो भने यो मुलुकको अस्तित्व समाप्त हुन्छ। 24 गते बिहान जुन विटन्डा भयो, विटन्डा भएपछि यी सबै भागे, ज्यान जोगाउन भागे सबै। र आर्मीले पनि अनि सबैले चाहिँ के भन्ने राजालाई आइदिनु पऱ्यो भनेर चाहिँ बिन्ती बिसाए। तर महाराजा सरकारले जो एकदम चाहिँ के भन्दाखेरि अत्यन्त चाहिँ नि बौद्धिक दूरदर्शी राजा भएको देखिन्छ, उहाँले चाहिँ नि अहिले चाहिँ नि यसरी यत्रो मान्छेहरू मरेका छन्, यो परिस्थितिमा पोलिटिकल नेताहरू जस्तै मौका चौका हान्ने काम नगर्ने भन्ने चाहिँ मनस्थिति बनाएर यसपालि उहाँ पछि बस्नुभयो। त्यसपछिको नयाँ घटनाक्रममा अनि सुशीला कार्कीजीहरू आउनुभयो होइन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्न खोजिरहेको भने जुन बेला मैले त्यति बेला बोलेको थिएँ त्यो कुरा त सत्य हुँदै गइरहेको छ नि त अहिले। अब त हामी नजिक पुगिसक्यौँ नि त।
अब प्रधान सेनापति लगायत सबैले राजालाई अनुरोध गरेर आइदिनु पर्यो भनेर यदि भन्नुभएको हो र यहाँले भने जस्तै राजाले चाहिँ अहिले म आउँदिन भन्नुभएको हो भने उहाँले त आउने इच्छा व्यक्त गर्नुभएको छैन, उहाँलाई आउने चाहनै छैन। नआउने राजालाई तपाईँहरू किन ल्याउन चाहनुहुन्छ?
त्यसो होइन नि, त्यसो होइन। किन भन्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो भने शाहवंशीय राजाहरूको एउटा गौरवशाली परम्परा, उहाँहरूले चाहिँ के भने जनताको लोकसम्मतिको आधारमा शासन व्यवस्था चलाउने, परिस्थितिको चाहिँ लाभ उठाउने होइन, लोकसम्मतिको आधारमा शासन व्यवस्था चलाउने। उहाँले स्पष्ट रूपमा के कुरा राख्नु भएको छ भन्दाखेरि राजनीतिक पार्टीहरूको सहमतिमा र नेपाली जनताको चाहना अनुरूप म आउँछु, म कुनै एउटा चाहिँ घटना परिवेशलाई हेरेर अनि त्यहाँ त्यसबाट चाहिँ फाइदा लिने काम म गर्दिनँ भनेर महाराज शाहले भनेपछि आयो। र अब के भन्दाखेरि अब आउन चाहने नचाहने भन्ने कुरा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि हालमा जिल्ला सरकारकै पालामा चाहिँ अब शाहवंशी राजाहरूले चाहिँ निलम्बित हुनुपर्ने स्थिति आयो। हामीहरू चाहिँ सानोतिनो पदमा बसेका मन्त्री सन्त्री खाने मान्छेलाई त हामी मन्त्रीबाट निस्किँदाखेरि कति दुःख लाग्छ भने यत्रो 250 वर्षको इतिहास जुन छ, गौरवशाली गाथा इतिहास जुन छ, त्यो चाहिँ नि परम्परालाई टुट्दाखेरि कति दुःख लाग्छ होला। त्यहाँ चाहना नहुने कुरै आएन नि, चाहना छ पुनर्स्थापना गर्ने त्यो चाहना छ
अब यहाँले भने जस्तो राजनीतिक दलको सहमतिमा उहाँ आउने हो भने दलहरूबीच सहमति त हुनु पर्यो, दलहरूले त उहाँलाई ल्याउन चाहेका छैनन् नि।
होइन। यसमा मैले के देखिरहेको छु भन्दाखेरि अहिले चाहिँ नि दलहरूको चाहिँ नि अलि सोच्ने तरिका बदलिएको छ अहिले। अब म ठ्याक्कै चाहिँ नि यकिनका साथ म भन्दिनँ, तर केही मित्रहरूले सञ्चार माध्यममा चाहिँ पनि बोलेका छन्, मसँग कुरा भएको होइन, फेरि त्यसले गर्दा मैले चाहिँ त्यो सुन्याभरमा कुरा गरेको हो। त्यसले गर्दा एमालेकै चाहिँ नि टप लेभलका नेताहरूले अनि माओवादीकै टप लेभलका नेताहरूले ती मेरा मित्रहरूलाई साथीहरूलाई फोन गरेर ल हाम्रो चाहिँ ज्यान जोगाउनु गाह्रो भयो, राजा ल्याइदिनु पऱ्यो भनेर गुहारेको रे भन्ने पनि सुनेको थिएँ मैले। त मलाई त्यो कुरा थाहा छैन है। तर के भन्दाखेरि नेपाली काङ्ग्रेसमा चाहिँ अहिले खुला बहस सुरु भएको छ र धेरै मान्छेहरूले राजा पक्षमा वकालत गरिरहेछन् र मेरो विचारमा त्यहाँ चाहिँ बहुमतले चाहिँ राजा चाहिन्छ भन्ने निर्णय हुन्छ जस्तो मलाई लाग्छ। र एमालेमा पनि मलाई के लाग्छ भन्दाखेरि अहिले उनीहरूले पनि महसुस गरिसकेका छन्। र एउटा कुरा के हो भन्दाखेरि अब हामी सबैको अन्तिम लक्ष्य भनेको राष्ट्र र नेपाली जनता हुन्। यदि साँच्चीकै देशलाई माया गर्ने हो र नेपाली जनताको भलो चाहने हो भने र यो देशलाई माया गर्ने हो भने तपाईँलाई म भन्दछु कि यो 1-2 वर्षभित्र मैले धेरै टाढा कुरा गरिरहेको छु। यो फेरि राष्ट्र संस्थाको पुनर्बहाली नहुने हो भने यो मुलुकको अस्तित्व समाप्त हुन्छ।